सो के गरौँ भन्दाखेरि अब चाहिँ अब नेक्स्ट टपिक छ हाम्रो सिमेन्टिक ट्याग भन्ने छ नेक्स्ट टपिक है। के को लागि सो डिपको चाहिँ भयो आज हैन। सो नेक्स्ट अब बनाउँछु म SEMENTIC semantic tag .html भनेर मैले हालेँ। एउटा बोइलर प्लेट बनाउँछु, इन्टर हाने, यसलाई हटाएँ, यो पनि गायब। ल अब हाम्रो एउटा छ सिमेन्टिक ट्याग इन HTML भन्ने छ। सो के हो त यो सिमेन्टिक ट्याग भनेको? अब एकचोटि गुगलमा हेरौँ, SEMENTI semantic tag in HTML भनेर हानेपछि एउटा डायग्राम सो गर्छ। सो यसमा के भन्छ हेर्न सक्नुहुन्छ, अनलाइक नन सिमेन्टिक ट्याग। यो के थियो डिभ र स्प्यान भन्ने नन सिमेन्टिक ट्याग भयो। फर्स्ट अफ अल चाहिँ सिमेन्टिक ट्याग भनेको के हो चाहिँ बुझौँ है। सिमेन्टिक ट्याग कस्तो ट्याग भन्दाखेरि जसले चाहिँ अब एउटा डिस्क्रिप्सन टाइपको दिन्छ कि, मतलब त्यसले चाहिँ भन्न चाहिँ के खोजेको भन्दा दिन्छ। जस्तै डिभ र स्प्यान हामीले लेख्यौँ भन, यसमा अहिलेको जुन थियो हाम्रो त्यसमा यो डिभमा, जस्तै मैले यो पार्टको लागि मैले यसमा डिभ भनेर छुट्याएको छु अलग्गै सेक्सन, तर यो डिभले चाहिँ के भन्न खोजेको हामीलाई के थाहा छैन, आइडिया त छैन नि त। जस्तै यहाँ पनि डिभ छ अनि यहाँ पनि डिभ छ, तर यो पनि डिभ यो पनि डिभ, नाम त सेम छ, तर पार्ट चाहिँ के हो? अब खासमा यसले भनेको इमेजको लागि अलग्गै डिभ हो, यो भनेको चाहिँ हाम्रो टाइटल र डिस्क्रिप्सनको लागि खासमा भन्नुपर्दा, तर यसले चाहिँ कुनै एउटा स्पेसिफिक हामीलाई डिस्क्रिप्सन या टाइटल केही पनि देखाएन नि त होइन। सो त्यसलाई भन्छ हामी नन सिमेन्टिक भन्छौँ यसलाई। सिमेन्टिक भनेको कस्तो भन्दाखेरि जसको नामले गर्दा नै हामीले थाहा पाउँछौँ कि त्यो के हो भनेर। फर इक्जाम्पल के हुन्छ, अर्को न्याप भन्ने एउटा छ, अब यसले हामीले थाहा पाउँछौँ यो भनेको के हाम्रो न्याप बारको लागि हो। अर्को छ जस्तै हेडर भन्ने छ, यसले के थाहा पाउँछौँ हामीले, यो भनेको हाम्रो हेडरको लागि हो भनेर अलग्गै थाहा हुन्छ। अर्को जस्तै यसै गरी चाहिँ हाम्रो फुटर भन्ने छ, फुटरमा के गर्छौँ हामी, फुटर भनेको पेजको इन्डमा जो हुन्छ त्यसलाई हामी फुटर भन्छौँ। सो एट the and के छ भन्दाखेरि चाहिँ कुनै ट्यागले एउटा कुनै डिस्क्रिप्सन या कुनैलाई जनाउँछ भने चाहिँ हामीले के मतलब त्योभित्र के कन्टेन्ट लेख्छौँ त्यसको बारेमा अलिक बुझाउँछ भने चाहिँ त्यो भनेको हाम्रो सिमेन्टिक ट्यागहरू भयो है त। अनि हाम्रो डिभ स्प्यान जुनहरू चाहिँ यो भनेको हाम्रो नन सिमेन्टिक ट्याग भयो, जसले चाहिँ अब कुनै स्पेसिफाई गर्दैन यसमा चाहिँ हाम्रो कुन कन्टेन्ट आउँछ भनेर है त। काम चाहिँ लगभग उही सेमै हो, नाम मात्र फरक हो। ल यसको बारेमा चाहिँ के हेरौँ है, सिमेन्टिक ट्याग। ओके, सो एउटा डायग्राम छ यतातिर, ल यही हेरौँ डायग्राम, योभन्दा नि यता छ एउटा डायग्राम, के भन्दा कता हालेको थिएँ यसमा हेरौँ यता। ओके, सो हाम्रो के छ भन्दाखेरि यसमा सो नन सिमेन्टिक गर्दाखेरि मतलब अब कुनै पनि हामीले बनाउनु पऱ्यो, जस्तै हेडिङ लेख्नु पऱ्यो भने हामीले डिभहरू युज गर्न मिल्छ। डिभ हामीले केमा मिल्छ भन्थ्यो अघि, एउटा ग्रुप बनाउनु पऱ्यो या कुनै एउटा ब्लक अफ कोड लेख्नु पऱ्यो भने चाहिँ यसमा हामीले डिभ युज गर्थ्यौँ यसरी। सो हामीले एउटा वेबसाइटको अब हेडिङ लेख्नु पऱ्यो भने चाहिँ त्यसमा पनि डिभ युज गर्न मिल्थ्यो। त्यसको मेन कन्टेन्ट लेख्नु पऱ्यो भन्दा नि मेन कन्टेन्टलाई नै ग्रुपमा राख्नु पर्थ्यो, त्यसमा पनि डिभ युज गर्न मिल्थ्यो। फुटरको लागि पनि यसरी मिल्थ्यो, मिल्न त मजाले मिल्थ्यो, प्रब्लम केही थिएन। यो भनेको हाम्रो नन सिमेन्टिक टाइपको भयो, यो चाहिँ एउटा जेनेरिक टाइपको भयो क्या चाहिँ। सो अब एउटा स्ट्रक्चर टाइपमा हामीले एउटा SEO optimise जस्तो गराउनु पऱ्यो भनेपछि त्यसमा हामीले के गर्छौँ डिपको साथमा भन्दाखेरि न्याप बार हामीले मतलब न्याप बार होइन, सो हेडर युज गर्नु पऱ्यो भन्दाखेरि हामीले हेडर भन्ने ट्याग हुन्छ त्यसलाई चाहिँ हामी युज गर्छौँ। यसले के इन्डिकेट गर्छ भन्दाखेरि यो पार्ट भनेको हाम्रो हेडरको पार्ट हो भनेर यसले इन्डिकेट गर्ने भयो। त्यसै गरी अब नेभिगेसन गर्नुपर्ने छ, जस्तै मानिलियो हाम्रो यो भनेको नेभिगेसन जस्तै हो, यो चाहिँ कहाँ होला गुगल सिमेन्टिक ट्याग हानौँ। सो यो जस्तो छ नि आर्क्स भन्ने छ, मैले आर्क्समा थिचेँ आर्क्समा जान्छ, अनि इमेजमा थिचेँ इमेजमा जान्छ, त्यसपछि न्युजमा थिचेँ न्युजमा जान्छ। यो भनेको नेभिगेसन भयो, एउटा पेजदेखि अर्को पेजमा ट्रान्जेक्सन गरेर भने चाहिँ यसलाई भन्छ हामी नेभिगेसन। सो के छ बेसिकली भन्दाखेरि हाम्रो हेडिङ हाम्रो के छ हेडर भन्ने छ नि, हेडर भनेको चाहिँ यो पार्ट हो हाम्रो मेन, यो पार्ट भन्छ हाम्रो हेडर, जसमा के हुन्छ, जसमा हाम्रो सर्च बार भन्ने छ, अर्को हाम्रो न्याप भन्ने हाम्रो एउटा ट्याग हुन्छ, न्याप पनि हाम्रो हेडरभित्रै पर्ने भयो। यो चाहिँ नेभिगेसन बारको लागि हुन्छ। जस्तै हाम्रो होम, हाम्रो कन्ट्याक्ट पेज भन्ने हुन्छ नि, हो त्यसै गरी यसमा आर्क्स छ, अल छ, इमेज छ, भिडियो छ, यो भनेको नेभिगेसन भयो, एउटा पेजदेखि अर्को पेजमा ट्रान्जेक्सन गराउन हेल्प गर्छ। सो यो चाहिँ कुरा भयो। अनि अर्को हुन्छ हाम्रो मेन भन्ने हाम्रो एउटा ट्याग हुन्छ सिमेन्टिकमा, जस्तै यो सिमेन्टिकमा चाहिँ एउटा मेन भन्ने कन्टेन्ट हुन्छ। मेन कन्टेन्ट भनेको चाहिँ हाम्रो अब हेडर र फुटर छोडेर बिचको जो बच्छ नि हाम्रो वेबसाइटमा त्यो चाहिँ हाम्रो मेन कन्टेन्ट भयो। जस्तै यो पुरा तलको कन्टेन्ट भनेको हाम्रो यो मेन कन्टेन्ट हो, सबै हाम्रो मेन कन्टेन्ट भयो यो।
यो चाहिँ हाम्रो मेन कन्टेन्ट भयो। माथिको चाहिँ हेडर, हेडरभित्र हाम्रो के हुन्छ, हेडरभित्र हुन्छ हाम्रो न्याप, अनि त्यसको बिचमा मतलब यो हाम्रो एक्चुअल कन्टेन्ट जो देखिन्छ त्यो हाम्रो एक्चुअल कन्टेन्ट भनेको के हो, यो भनेको हाम्रो मेन कन्टेन्ट हो। अनि त्यसपछि त अर्को कुरा फुटर भन्ने छ। फुटर चाहिँ के हुन्छ, फुटर जहिले at the end of the page हुन्छ। लाइक तल गएर हामी हेरेपछि के छ फुटर, कपिराइट सपिराइट के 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 लेखेको हुन्छ नि, हो यो भनेको हाम्रो सेक्सन फुटरको सेक्सन हो। अलिक बढी नै मोटो भयो त। ओके, सो यो पार्ट चाहिँ हाम्रो फुटरको पार्ट भयो। यो चाहिँ सबै फुटरमा हाम्रो मोस्टली के हुन्छ, terms and services, terms and condition, अनि अब त्यो पोलिसिसहरू हुन्छ। कतिलाई अब हाम्रो लिङ्क, सोसियल लिङ्क्सहरू लेखेको हुन्छ, कहिले कपिराइट लेखेको हुन्छ, सी लेखेर कपिराइट पेज यताउता भनेर लेखेको हुन्छ। त्यो अल the thing के हुन्छ हाम्रो फुटरमा हुन्छ। सो फुटर र न्याप बारको बिचमा जो जो कन्टेन्ट छ त्यो चाहिँ मेन कन्टेन्ट भयो, त्यो चाहिँ मेन कन्टेन्ट भयो। जस्तै यहाँ छ हेडर भनेको चाहिँ हाम्रो टपमा हुन्छ, फुटर भनेको हाम्रो लास्टमा हुन्छ, भनेपछि बिचमा भएको चाहिँ हाम्रो मेन कन्टेन्ट हुन्छ। सो यसलाई चाहिँ हामी सिमेन्टिक एउटा भनेको स्ट्रक्चर वेमा भयो, यसलाई चाहिँ हामी भन्छौँ सिमेन्टिक ट्यागहरू भन्छौँ यसलाई। सो यो युज गर्दा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो वेबसाइटको एसइओ चाहिँ अझै बुस्ट हुन जान्छ क्या। वेबसाइटको हाम्रो कुनै पनि वेबसाइट बनाएपछि त्यसको ऱ्याङ्किङ चाहिँ अझै माथितिर आउन, गुगलतिर आउन हेल्प गर्छ यसले। डिभ युज गर्नु भनेको अब कुनै अब नराम्रो कुरा त होइन कि, सो मोस्टली धेरै जस्तो ठाउँमा चाहिँ डिभ चाहिँ युज नगर्ने भन्ने कुरा हो। जस्तै हेडर र न्यापको जस्तै ठाउँ हुन्छ, त्यसपछि हाम्रो फुटर भन्ने ठाउँ हुन्छ, त्यस्तोमा चाहिँ युज नगर्ने। लाइक कुनै कुनै कन्टेन्टलाई हामीले ग्रुप बनाउनु पर्ने छ, जस्तै हामीले अघि देख्यौँ नि यस्तै हो, यसरी कुनै पनि कन्टेन्टलाई हामीले ग्रुप बनाउनु पर्ने छ, यसरी ग्रुप बनाउनु पऱ्यो भनेपछि या कुनै हामीले इमेजहरू राखिरहेको थियौँ नि, त्यसको नि अलग एउटा सिमेन्टिक ट्याग छ त। सो तर कुनै पनि ग्रुपहरू अलग्गै एउटा ग्रुप बनाउनु पऱ्यो भने चाहिँ त्यसमा हामीले डिभको चाहिँ भरपुर युज गर्न चाहिँ मिल्छ है त। ओके, ल एउटा यो छ, एउटा इमेज छ है त, सिमेन्टिक र नन सिमेन्टिक भनेको। यदि हामीले नन सिमेन्टिक युज गरेको भए अघि जस्तै हामीले युज गर्थ्यौँ, यसमा गरेको थियौँ नि, डिभ युज गऱ्यौँ, फेरि डिभ क्लोज गऱ्यौँ, यो मेन भयो। इमेजको लागि पनि डिभ, यसको लागि पनि डिभ, यसरी युज गरेको थियौँ। यो भनेको हाम्रो नन सिमेन्टिक भयो। यसरी डिभ युज गरेँ, हाम्रो हेडरमा नि डिभ युज गरेँ, यतातिर दाजामा है त, हेडरमा नि डिभ युज गरेँ, न्यापमा पनि अब स्प्यान डिभ युज गरेँ, फेरि मेन कन्टेन्टमा डिभ, त्यसको भित्र नि डिभ, अझै अर्को नि डिभ, प्याराग्राफ लेख्नु पऱ्यो भने डिभ, साइडमा लेख्नु पऱ्यो भने डिभ, यो डिभै डिभ छ क्या सबै, हो अब डिभै डिभ छ। डिभलाई चाहिँ यस्तरी मल्टिपल टाइपमा चाहिँ युज चाहिँ नगर्ने, सकेसम्म चाहिँ अब कमै युज गर्ने ग्रुपिङ गर्नको लागि। सो धेरै जस्तो अब स्ट्रक्चर बनाउनु पऱ्यो भने चाहिँ हामीले सिमेन्टिक ट्यागहरूको चाहिँ युज गर्नु पऱ्यो है त्यसमा। जस्तै हेडर लेख्न लाग्यो भने चाहिँ हेडरको ठाउँमा हेडर, कुनै पनि नेभिगेसन लिङ्क दिनु लाग्यो, नेभिगेसन बार गर्न लाग्छ चाहिँ न्याप बार युज गर्ने अथवा न्याप ट्याग युज गर्ने। अनि अब हाम्रो मेन कन्टेन्ट जहाँ छ त्यो मेन कन्टेन्टलाई चाहिँ अब जनाउनको लागि चाहिँ हामीले मेन भन्ने हाम्रो ट्याग युज गर्ने। सो त्यही अनुसार अब फुटरलाई चाहिँ फुटर युज गर्ने। असाइड भनेको कस्तो भन्दाखेरि साइडतिर जति हाम्रो के हुन्छ भन्दाखेरि यस्तो यस्तो आयो नि साइडमा हाम्रो यो आयो नि, यो वाला प्यानल हाम्रो साइडमा जो आयो, यस्तो प्यानलहरू हुन्छ। यस्तो प्यानललाई चाहिँ हामीले असाइडमा चाहिँ हामीले हाल्न मिल्यो, यसरी असाइडमा हाल्न मिल्यो। म यहीँमा स्ट्रक्चर देखाउँछु। जस्तै हेडिङमा चाहिँ हाम्रो यो पऱ्यो, यति सेक्सन पऱ्यो हेडिङमा, यो पऱ्यो, यो चाहिँ हाम्रो न्याप बार भयो, यिनीहरू जे जे छ न्याप बार भयो हैन। अनि अब बिचमा जे कन्टेन्ट छ यो कन्टेन्ट भनेको हाम्रो मेन कन्टेन्ट भयो, यसरी चाहिँ बुझ्नु होला, मेन कन्टेन्ट भयो चाहिँ। सो अर्को छ हाम्रो सेक्सन भन्ने छ। सेक्सन भन्दाखेरि के बुझ्नु होला भनेपछि सेक्सन भनेको चाहिँ कुनै पनि एउटा अब सेक्सन, पार्टिकुलर सेक्सन छुट्याउनु पर्छ। जस्तै हजुरले अब के छ भन्दाखेरि आफ्नो पोर्टफोलियो बनाउनु भयो, पोर्टफोलियो वेबसाइट, अनि अब एउटै पेजमा पोर्टफोलियो बनाउनु भयो जसमा के छ भनेपछि कता पहिला यहाँनिर जस्तो हजुरले ठुलो एउटा पोर्टफोलियो बनाउनु भयो आफ्नो होइन, जसमा के राख्नुभयो, यो भनेको मेरो होम भयो अरे, यो भनेको मेरो अबाउट सेक्सन भयो अरे, यो भनेको मेरो स्किल सेक्सन भयो। सो जति पनि सेक्सनहरू छन् यो भनेको हाम्रो सेक्सन भयो कि छुट्यायो कि, होम भनेको अलग्गै, अबाउट भनेको अलग्गै, अब हाम्रो स्किल भनेको अलग्गै भनेर यो भनेको सेक्सन छुट्याएपछि यसलाई चाहिँ हामीले युज गर्छौँ सेक्सन भन्ने ट्याग युज गर्छौँ सिमेन्टिकको हेल्पबाट है त। यसरी सेक्सनको काम भनेको त्यो छ। सो त्यसै गरी फिगर भनेको चाहिँ अब फिगरको लागि भन्ने कुरा गर्यो यसले। अनि आर्टिकल भनेको चाहिँ अब इन्डिपेन्डेन्ट कुनै पनि टर्महरू हुन्छ, कुनै पनि कन्टेन्ट हुन्छ, इन्डिपेन्डेन्ट मतलब कि जस्तै सिम्पलमा भन्नुपर्दा कस्तो भन्दाखेरि के हुन्छ, जस्तै अब कुनै जस्तै यो छ नि के अरे हामीले जस्तै एउटा सेक्सन बनायौँ, सेक्सनको जस्तै होमवाला, यो एबाउटवाला, यो कन्ट्याक्ट पेज के भयो नि होइन। अब आर्टिकलमा के गर्न मिल्छ भन्दाखेरि हरेक जो सेक्सन छ नि त्यहाँबाट चाहिँ एउटा एउटा मेन मेन पोइन्ट हामीले अलग्गै हामीले राख्छौँ नि, एज अ के भनेर राख्छौँ, टिप्स एन्ड ट्रिक्स भनेर राख्छौँ हो। जस्तै त्यो कुराले चाहिँ अलग्गै सो गर्नु पऱ्यो भने चाहिँ आर्टिकल भन्ने युज गर्छौँ है। सो यो धेरै के होइन, यसलाई चाहिँ अब यो चाहिँ स्ट्रक्चर चाहिँ बुझिराख्नुहोस् होइन, सिमेन्टिक भनेको कसरी काम गर्छ, के हो, यसमा ट्यागहरू के के हुन्छन् भनेर चाहिँ बुझिराख्नुहोस्। यो चाहिँ लाइक इन्टरभ्यूहरूतिर यसरी चाहिँ सोध्ने गर्छ है यसको बारेमा। अनि एउटा अर्को कुरा जो मैले फर्स्टचोटि चाहिँ मैले वेब डेभलपमेन्ट युज गर्दा मतलब पढ्दाखेरि चाहिँ एउटा डाउट मलाई लाग्थ्यो, के लाग्थ्यो भन्दाखेरि यो ट्यागहरू जस्तो छ नि, जस्तै असाइड भन्ने छ नि, मैले असाइड युज गर्दाखेरि के साइडमा जान्थ्यो र भन्ने जस्तो लाग्थ्यो, मलाई डाउट फिल हुन्थ्यो। अनि अर्को के लाग्थ्यो, फुटर गर्ने बित्तिकै तल जाने, न्याप गर्ने बित्तिकै माथि जाने भन्ने यस्तो डाउट लाग्थ्यो मलाई, साँच्चै नै हुन्छ र जस्तो लाग्थ्यो। अब पछि आएर थाहा हुँदा चाहिँ भयो कि यस्तो चाहिँ हो नि त होइन, यो जस्ट हामीले स्टाइल गरेर आफैले सिएसएस युज गरेर चाहिँ गर्ने हो, एचटिएमएलले मात्र चाहिँ गर्दैन त्यो चाहिँ है। अब यस्तै यस्तै अरू केही डाउटहरू छ भने पनि मजाले यता सोद्धा हुन्छ। जस्तै मेरो डाउट के थियो भन्दाखेरि is the aside tag goes in the side, aside tag from HTML go in the side of the page भनेर, of the page भनेर मैले यस्तो अब एउटा क्वेसन सोधेँ। यसरी रिसर्चहरू गर्दै जानु होला, कुनै क्वेसन डाउट भएपछि नो, सिधै नो भनिदियो। असाइडले यस्तो कुनै पनि काम अटोमेटिकली गर्दैन, त्यसको लागि के चाहिन्छ भन्दाखेरि हामीले फ्लोट लेफ्ट यस्तो यस्तो भन्ने हाम्रो एउटा सिएसएस प्रोपर्टीहरू, फ्लेक्स ग्रिडहरू युज गर्नुपर्छ अरे है त। भनेपछि यसमा दिएको चाहिँ असाइड भनेको अटोमेटिकली चाहिँ जाँदैन, त्यसले जस्ट के डिफाइन गर्छ भन्दाखेरि यो भित्र चाहिँ कस्तो टाइपको कन्टेन्ट चाहिँ हाल्ने भन्ने डिफाइन गर्छ। असाइडले हाम्रो साइडमा भएको चिजहरू हाल्नु पऱ्यो यसरी चाहिँ भनेपछि त्यस्तो चाहिँ डिफाइन गर्ने भयो। जस्तै फुटरले के गर्छ, हाम्रो तलतिर हाम्रो फुटरमा हाम्रो सेक्सन के हुन्छ, कपिराइटहरू एक्सेस नगर्ने हो, यस्तो टर्म्स एन्ड कन्डिसन यस्तो यस्तो कुराहरू के फुटरले गर्छ, अटोमेटिकली तल आफै आउँदैन, त्यो चाहिँ हामीले आफै गर्नुपर्छ सिएसएस युज गरेर है त। सो यस्तै यस्तै डाउटहरू लागेपछि यसरी सोधेर हेर्दा पनि हुन्छ। अब मेरो बानी थिएन त त्यसलाई सोध्ने, त्यही भएर पछि पछि बल्ल थाहा पाएको मैले है त। अहिलेसम्म केही डाउट छ यसमा चाहिँ? केही डाउट छ भने भन्नु है। ल अब एकचोटि अब सिमेन्टिक ट्यागको युज गरेर एउटा सानो के बनाऊँ है त। ओके, सो सिमेन्टिक ट्यागमा हामीले के के हेऱ्यौँ भन्दाखेरि हेडर भन्ने हेऱ्यौँ हामीले एउटा, अनि अर्को के थियो हाम्रो हेडरभित्र हाम्रो हेडर त एउटा भयो, अर्को हुन्छ हाम्रो हेडरभित्र न्याप हुन्छ। हाम्रो न्याप जहिले पनि हेडरको भित्रै हुन्छ हाम्रो। त्यसपछि हाम्रो के हुन्थ्यो, हाम्रो भनेको मेन कन्टेन्ट हुन्थ्यो अरे एउटा। मेन कन्टेन्टमा हाम्रो डिफ्रेन्ट टाइप्सको हुन्थ्यो, जस्तै आर्टिकल हुने भयो, लाइक सेक्सन हुने भयो, एउटा सेक्सन हुन्थ्यो। अब अर्को पनि सेक्सन हुन्थ्यो होला, यसरी नै डिफ्रेन्ट सेक्सन हुन्थ्यो, यसरी सेक्सन भयो। अनि असाइड भन्ने हुन्थ्यो हाम्रो, एएसआइडी असाइड भन्ने हुन्थ्यो। असाइडमा हाम्रो साइड बारहरू चाहियो भने चाहिँ त्यसमा चाहिँ यस्तै साइड बारहरू चाहियो भने चाहिँ त्यसको लागि युज गर्थ्यौँ। त्यसपछि आर्टिकलहरू भयो, आर्टिकल पनि जस्तै कुनै पनि सेक्सनबाट हामीले मानिलियो एउटा पार्टिकुलर एउटा एउटा टपिक हामीले चुज गरेर एज अ पोइन्टको रूपमा युज गरौँ पऱ्यो भनेपछि हामीले आर्टिकलमा युज गर्छौँ। लास्टमा हाम्रो भनेको फुटर, जो मेनमा चाहिँ हुँदैन, बाहिर हुन्छ, FOOTR footer भन्ने। सो यति चाहिँ हाम्रो के हो भन्दाखेरि सिमेन्टिक ट्यागहरू चाहिँ यति हुन् है त। यसलाई म हटाइदिन्छु, यसलाई पनि हटाइदिन्छु। सो यति चाहिँ हाम्रो सिमेन्टिक ट्यागहरू भयो। अब यही सिमेन्टिक ट्यागहरू युज गरेर हामीले एउटा स्ट्रक्चर क्रिएट गरेर वेबसाइटहरू डिजाइन गर्न सक्छौँ यसमा है त। ओके, अब फर इक्जाम्पल अब के बनाउनु पर्यो भन्दाखेरि चाहिँ एउटा सानो फुड डेलिभरी एपको एउटा स्ट्रक्चर बनाऊ है त। सो स्ट्रक्चर चाहिँ अब सिमेन्टिक ट्यागमा चाहिँ यो भयो। अब यसमा हामीले कन्टेन्ट फिल गर्नु पऱ्यो है त। जस्तै मैले यसमा लेखेँ, ए केही पनि आएको छैन अहिले त, सिमेन्टिक ट्याग मात्र यिनीहरू डिप जस्तै हो, सब ट्याग मात्र हो। अब यसमा मैले कन्टेन्ट फिलअप गर्नु पऱ्यो भने चाहिँ कसको लागि, फुड डेलिभरी एपको लागि है त। सो फर्स्ट अफ अल मलाई के चाहियो, हेडिङ चाहियो, फुड डेलिभरी भनेर यसमा चाहिँ हेडिङ चाहियो है त। त्यसको लागि न्यापबारभन्दा माथि र हेडरको भित्र, किन भन्दाखेरि हाम्रो माथिको सेक्सन त हेडर र न्यापबारले खाने हो माथिको सेक्सन, त्यही भएर हेडरको भित्र हामीले एउटा ट्याग युज गर्छौँ। अब H1 भन्ने ट्याग युज गरेँ, जुनै पनि युज गर्दा हुन्छ हजुरको इच्छा।
यसमा मैले लेखेँ फुड डेलिभरी सिस्टम भनेर मैले लेखेँ अरे। यो चाहिँ हाम्रो आयो हेडरमा, हाम्रो फुड डेलिभरी सिस्टम भनेर आयो। अब फुड डेलिभरी सिस्टमको साथ अब के के हुन्छ न्यापबारमा, हामीले कुन कुन पेजमा जान मिल्छ, होम भन्ने होला, अबाउट भन्ने होला, कन्ट्याक्ट भन्ने होला, त्यो अब हामीमा लेख्ने। सो अघि हामीले लिस्ट पढेको थियौँ नि, अब त्यसलाई हामीले लिस्टमा लेख्छौँ। अब सो लिस्टमा चाहिँ अब कसरी लेख्नुहुन्छ भन्दाखेरि अघि हामीले पढेको थियौँ अर्डर र अनअर्डर लिस्ट। सो यसमा चाहिँ अब अर्डर लिस्टको चाहिँ काम छैन, 1 2 भनेर हामीले लेख्न छैन। यसमा हामी युज गर्छौँ अनअर्डर लिस्ट भन्ने चाहिँ युज गर्छौँ है त। सो अनअर्डर लिस्ट कसरी युज गर्थ्यौँ भनेदेखि अनअर्डरको लागि युएल भन्ने युज गर्छौँ, इन्टर हान्छौँ, यो भित्र हामी लिस्ट भन्ने प्रोपर्टी युज गर्छौँ। सो यसरी युज गरेपछि अब हामीले लेख्छौँ होम भनेर लेखेँ। सेम अब तल हामीले यसलाई डुप्लिकेट गर्छौँ, अल्टसँग सिफ्ट डाउन एरो गरेपछि डुप्लिकेट भयो। सो यसरी होम, अर्को छ अबाउट, अर्को छ कन्ट्याक्ट, यसरी कन्ट्याक्ट भनेर हामीले लेख्यौँ है त। सो यति सेक्सन चाहिँ हाम्रो के भयो, यति होइन, यहाँबाट यति सेक्सन के भयो, यो भनेको हाम्रो हेडरको पार्ट भयो यति चाहिँ। सो यति पार्ट भनेको हाम्रो हेडरको पार्ट भयो, हेडरको पार्ट कम्प्लिट भयो है त। जसमा हाम्रो टाइटल, हाम्रो वेबसाइटको टाइटल, त्यसपछि हाम्रो यसमा के आयो, लिङ्क्सहरू, I mean न्यापबारहरू चाहिँ आयो है त। ल त्यसपछि अर्को छ अब हाम्रो के छ भन्दाखेरि अब हाम्रो मेन कन्टेन्ट छ। अब हाने मैले, सो हेडरको पार्ट हाम्रो सकियो। अब हाम्रो साइडमा जस्तै मानिलियो अब हामीले लेख्दा लेख्दा अब ठुलो यतातिर आयो, म यसलाई चाहिँ अब श्रिङ्क गर्न चाहन्छु, सानो बनाउन चाहन्छु भनेपछि यहाँ साइडमा आएपछि एउटा यस्तो एरो छ कोल्याप्स भन्ने, यसमा क्लिक गर्नुभएपछि यो कोल्याप्स हुन्छ, यो श्रिङ्क हुन्छ एउटा। अब धेरै यस्तो धेरैवटा सेक्सनहरू धेरै कोडहरू भएपछि यसरी चाहिँ घटाउन चाहिँ मिल्छ है यसलाई। सो धेरै स्क्रोल चाहिँ गरिराख्नु परेन त्यसको लागि। अनि अब यसलाई खोल्नु पऱ्यो भने चाहिँ सेम कुरा यहाँ दाबेर यसरी खोल्न चाहिँ मिल्छ, भन्दा खोल्न भन्दा खोल्न त्यसरी चाहिँ मिल्छ है त। यो सबैले मिल्छ, जस्तै प्यारेन्ट डिभमा यो छ नि त, अब यसलाई पनि मिल्छ यसरी, यसरी गरेर गर्न मिल्छ है। सो अब मेनमा चाहिँ अब के राख्ने भन्दाखेरि अब यसमा जस्तै होममा चाहिँ के होला, यो चाहिँ अब होम पार्ट भयो अरे। अब सेक्सनमा अब हाम्रो के के आउँछ, ओके एकछिन है। ल मानिलियो के आउँछ भन्दा चाहिँ फुड डेलिभरी सिस्टम यो भयो, हाम्रो हेडिङ भयो। ओके ल सेक्सनमा अब फर्स्टमा चाहिँ हाम्रो के आउँछ भन्दाखेरि अब हामीले लेख्नु पऱ्यो मेन्यु टाइपको लेख्नु पऱ्यो है त। सो एउटामा मेन्यु पनि थपिदिउँ, MENU भनेर मेन्यु थपिदिएँ। अब हाम्रो चारवटा लिङ्क भयो, एउटा चारवटा हाम्रो न्यापबार भयो, दुईवटा तिनवटा चारवटा। सो यसरी भयो। अब हामीले सेक्सनमा अब के लेख्न मिल्छ, यो भनेको अब मेन्युको पार्ट भयो है त। मेन्युको पार्ट सो गर्नु पऱ्यो, त्यसको लागि हामीले नाम लेख्नु पऱ्यो, जस्तै H2 भनेर मैले नाम लेखेँ। यो भनेको हाम्रो मेन्यु भयो है त। यसरी यसलाई अलग्गै सेक्सनमा छुट्याएको, यो सेक्सन के को लागि, यो भनेको हाम्रो होम सेक्सन भनेर अलग्गै छुट्याएँ मैले यसलाई। ओके सो यो मेन्यु भयो। अब मेन्युमा अब मेन्यु देखाउनु पऱ्यो। अब मेन्युलाई कसरी देखाउने भन्दाखेरि यसलाई म लिस्टमा देखाउँछु, लिस्टको फर्ममा। सो यसलाई नै मैले अनअर्डर लिस्ट युज गरेँ, त्यसपछि एलआई भन्ने युज गरेँ। अब एलआईमा के लेख्छु म, एउटा पिज्जा भन्ने मेन्यु लेख्छु, पिज्जा। अर्को छ अब म लेखेँ ल मोमो भन्ने लेखेँ मैले, मोमो भन्ने एउटा लेखेँ अर्को। त्यसै गरी एलआईमा अर्को लेख्छु म, ल बर्गर भन्ने लेखेँ अरे। त्यसै गरी ल ड्रिङ्क्समा कुनै लेखौँ न त, DRINKS drinks भनेर हजुर पनि लेख्दै गर्नु होला, यसरी चाहिँ ट्राई गर्दै गर्नुहोस्, मसँगै लेख्दै गर्नु हजुर। ओके सो यसरी चाहिँ मैले मेनु चाहिँ बनाएँ। अब मानिलिउँ यसको पिज्जाको त अन्डरमा पनि अर्को अब लिस्टहरू छ भनेपछि, सो अघिको अस्ति नेस्टेड लिस्ट भन्ने हामीले हेरेको थियौँ, सिम्पल त्यही हो। यसमा गएर अनअर्डर लिस्ट, यसको पनि एलआई के आउँछ, जस्तै पिज्जामा के के टाइपको अब के पेपरोनी सेपरोनी के के हुन्थ्यो, PEPPRONA र के के होला यस्तै होला। अर्को अब चिकन पिज्जा नै होला कि हुँदैन खै, CHCKN chicken pizza लेखेँ मैले एउटा। यसको टाइप्स वेस्टर्न टाइप्सहरू लेख्नुहोस्। अब मोमोमा अब के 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 मोमो हुन्छ, यो भनेको हाम्रो नेस्टेड लिस्ट भयो, लिस्टको भित्र पनि अर्को लिस्ट। अब मोमो पनि टाइप होला, जस्तै मोमो भयो लिस्ट, हामीले अनअर्डर लिस्ट युज गऱ्यौँ, त्यसपछि एलआई युज गऱ्यौँ, अनि त्यसमा के आउँछ CHA chicken momo आयो अरे। त्यसै गरी अर्को आउँछ हाम्रो भेज आयो अरे। अब के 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 अरू पनि होलान्। सो यसरी चाहिँ आयो अरे। सिमिलरली हाम्रो ड्रिङ्क्समा पनि गर्ने त्यही हो, युएल एलआई, अनि अर्को ड्रिङ्क्समा के आउँछ कोक आयो, PBSA Pepsi भन्ने आयो है त, यसरी आयो। सो अब स्ट्रक्चर बिग्रियो भने राइट क्लिक फर्मेट ओपन गरेपछि स्ट्रक्चर आफै सुध्रिन्छ यसरी। सो यसरी चाहिँ हाम्रो के भयो, एउटा सेक्सन भयो कम्प्लिट। कुन सेक्सन कम्प्लिट भयो, यो भनेको हाम्रो होमको सेक्सन कम्प्लिट भयो है त, एउटा सेक्सन कम्प्लिट भयो। अब मलाई तल यो मलाई अब मेरो काम सक्यो, यसमा म काम गर्दैन भनेर यसलाई घटाउन नि मिल्यो, यसरी कोल्याप्स गरेँ, मेरो काम सक्यो यसमा। नेक्स्ट भनेको अब त्यही अनुसार चाहिँ एबाउटको सेक्सन पनि राख्न सक्नुहुन्छ। अब अर्को भनेको कन्ट्याक्टको सेक्सन पनि अब यसरी नै राख्न सक्नुहुन्छ। जस्तै अब एबाउट मैले राखेँ कि के राखेँ भन्दाखेरि नेक्स्ट सेक्सन छ हाम्रो एबाउटको है त। यसमा यो पनि लेखिदिउँ, कमेन्ट आउट मेन्यु सेक्सन, अनि यसमा राखिदिन्छु म अबाउट सेक्सन भनेर राखेँ मैले। सो सेक्सन सेक्सन पार्ट पार्टमा छुट्टियो यो चाहिँ। अब अबाउट सेक्सनमा मैले के राखेँ भन्दाखेरि फुडको नाम भनेर राखेँ मैले। जस्तै अब नेम लेख्नु पऱ्यो भने चाहिँ H2 tag use गरेँ मैले, जुनै पनि युज गर्दा हुन्छ। अबाउट our system या जे भन्दा नि हुन्छ ल, यसरी लेखेँ मैले, अबाउट our system लेखेँ। त्यसपछि अब यसको सर्ट एउटा डिस्क्रिप्सन दिनु पऱ्यो भने चाहिँ अब डिस्क्रिप्सनको लागि मैले युज गर्छु पी ट्याग युज गरेँ मैले। So DSCRI description of our system भनेर लेखिदिएँ एउटा, ओके यसरी लेखेँ। अनि अर्को अब यसरी नै हजुरले डिस्क्रिप्सन अब एक्स्ट्रा थप्न सक्नुहुन्छ। जस्तै यसमा थपिदिएँ मैले, मलाई डिस्क्रिप्सन लेख्न छैन, म अर्को लोरेमै लेखिदिन्छु। लोरेम मैले 32 गरेँ भने एउटा ऱ्यान्डम टेक्स्ट जेनेरेट हुन्छ। अब यसलाई हाम्रो स्क्रिनमा देखाउनु पऱ्यो भने चाहिँ अल्टसँग जी थपेपछि हाम्रो स्क्रिनमा सो हुन्छ। सो यसरी चाहिँ आयो हाम्रो अबाउट भन्ने आयो। त्यसपछि हाम्रो डिस्क्रिप्सन दिएँ, एउटा डिस्क्रिप्सन यसरी आयो। सो अब यो दुइटालाई चाहिँ हामीले कम्बाइन गर्नु पऱ्यो, एउटा ग्रुपमा ल्याउनु पऱ्यो भने चाहिँ यति बेला चाहिँ अब हामीले डिभ चाहिँ युज गर्न मिल्यो। कन्ट्रोल मैले एक्स गरेर डिभ हाने मैले, डिभले के गर्छ, ग्रुपमा चाहिँ हाम्रो ल्याउने काम गर्छ है त। सो यसरी चाहिँ भयो, अबाउटको पार्ट पनि सक्यो। अनि यसरी सेक्सन भयो। असाइड, असाइडले के गर्छ भन्दाखेरि हाम्रो साइड बारको काम चाहिँ गर्छ। सो यसमा चाहिँ साइड बारको हजुरले लेख्न सक्नुहुन्छ। साइड बारको काममा जस्तै अब मेन्यु सेन्यु अब के भन्छ यो अबाउट्स कन्ट्याक्ट भनेर, जस्तै पछि कुनै वेबसाइट बनाएपछि हामीले साइडमा पनि बनाउन सक्छौँ। यसरी मेन्युको टेबल यसरी साइडमा बनाएर यहाँनिर होम होला, यहाँनिर चाहिँ अबाउट होला, यहाँनिर चाहिँ कन्ट्याक्ट होला भनेर साइडमा यसरी देखाउन पनि सक्छौँ। त्यति बेला चाहिँ असाइडको काम चाहिँ गर्दा हुन्छ। सो यस्तो छ। Okay, so aside is used for the side menu भनेर यसमा लेखेँ मैले, किनकि मेन्युको लागि चाहियो होला या पछि। आर्टिकलमा चाहिँ अब मैले हरेकबाट चाहिँ एउटा पोइन्टहरू चाहिँ लिन मिल्छ। जस्तै मानिलियो मैले अब आर्टिकलमा जे लेख्नु हुन्छ, जस्तै menu content only four things राखिदिएँ मैले यसमा, एउटा पोइन्ट भयो अरे यो। अब यसलाई पनि पोइन्टको रूपमै युज गर्न छ भने कसरी गर्न मिल्छ, यसलाई मैले काटेँ, अनअर्डर लिस्ट लिस्ट, त्यसपछि कन्ट्रोल भी गरेँ, यो पनि अब आउँछ पोइन्टको रूपमा आउँछ एउटा आर्टिकल भएर। आर्टिकल जस्तै अब ब्लगहरू बनाउनु पर्ला भने एउटा सानोतिनो के हुन्छ लेख्छौँ नि हामी ब्लग, एउटा सानो न्युज, सो त्यस्तो लागि चाहिँ युज हुन्छ। अनि अर्को भनेको चाहिँ टिप्स एन्ड ट्रिक्स दिनु पऱ्यो, या कुनै अब सेक्सनबाट चाहिँ एउटा पार्टिकुलर कुनै वर्ड चाहिँ हामीले छुट्याएर लेख्नु पऱ्यो भने चाहिँ त्यताले चाहिँ हामीले यो युज गर्छौँ है। सो नेक्स्ट अर्को छ हाम्रो फुटर। फुटर भनेको at the end of the page हुन्छ। जस्तै कपिराइट सपिराइटहरू के के हुन्छ नि, कपिराइट आरइएससी रिजर्भ भनेर आरबिडी कपिराइट रिजर्भ 2026 भनेर यसरी लेख्छौँ नि, कपिराइट रिजर्भ भनेर। सो यसरी चाहिँ हामीले फुटरमा लेख्छौँ terms and condition, terms and condition भनेर यसरी चाहिँ हामीले फुटरहरूमा चाहिँ लेख्छौँ है त। सो अब यो एउटै लाइनमा आएको छ। अब यसलाई तल झार्नु पऱ्यो भने चाहिँ अब मेन भनेको हामीले गर्ने भनेको चाहिँ सिएसएस लाएर हो, तर अहिलेको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि डिपमा हाल्न सकिन्छ। डिप लेखेँ मैले, यसरी लेखेँ भने अटोमेटिकली तल आयो है त। सो अनि अब कुनै कुनै पेजमा के देख्न सक्नुहुन्छ भन्दाखेरि यस्तो साइन चाहिँ देख्नु होला, यो सी लेखेर यसो गोलो पारेको यस्तो चाहिँ आउँछ होला नि। सो यो चाहिँ कसरी गर्ने भन्दाखेरि यसको लागि चाहिँ हाम्रो यहाँ हुन्छ के हुन्छ एउटा भन्दाखेरि पर्सेन्टेज भन्ने हुन्छ। यसमा सिओपिवाई लेख्नु भएर अनि हाम्रो यसमै दिएछ के लेख्नु पर्सेन्टेज लेखेर सिओपिआई लेखेपछि हाम्रो यहाँनिर सेमिकोलन दिनुभएपछि अनि इन्टर हान्नु भएपछि के आउँछ, यस्तो आउँछ, देखिरह होला है। देखेको छैन भने चाहिँ म यताबाट देखाइदिन्छु वेबसाइटबाट। यसमा गएर एक्सटर्नलमा गएर सो ओके, सो यो कपिराइटको यो सिम्बल छ। सो यसको लागि चाहिँ त्यही गर्ने, एम पर्सेन्ट युज गरेर चाहिँ हामीले COPY use गरेर अनि एउटा सेमिकोलन दिएर इन्टर हानेपछि यस्तो लाइन चाहिँ हाम्रो सो हुन्छ है कपिराइटमा। ओके, अनि एउटा यस्तै चाहिँ अरू टर्म एउटा अर्को छ, लाइक प्री भन्ने टाइप पनि छ एउटा, जस्तै PRE pre. अब यसले के गर्छ भन्दाखेरि जस्तै मानिलियो मलाई अब HTML को कोड यो छ नि, बोइलर प्लेट छ त हाम्रो, जस्तै यो के छ भन्दाखेरि BOIL boiler plate भनेर .html लेखेँ मैले, यसमा यो बोइलर प्लेट हालिदिएँ। सो यो बोइलर प्लेट एज अ मैले अब डक्स बनाएँ भने अब डक्स कस्तो भन्दाखेरि एउटा छ W3 school भन्ने छ, W3 स्कुलको मैले हेर्छु है, योभन्दा म सिधै भन्छु HTML in W3। So यो टेम्प्लेट देख्नुभयो भने जस्तै यो यहाँबाट गएर हामी कपी गर्न मिल्छ सिधै यो, हो कि नै। सो यो हामीले डाइरेक्टली जस्तै यो टेम्प्लेट छ हाम्रो HTML को टेम्प्लेट छ, यो डक टाइपदेखि लिएर हाम्रो HTML को सबभन्दासम्म टेम्प्लेट छ नि, यहाँ चाहिँ इक्जाम्पल सो गरेर यसले अब यस्तै इक्जाम्पल हामी पनि सो गर्न कसरी सो गर्ने भन्दाखेरि चाहिँ कपिएबल टाइपको कसरी सो गर्ने भन्दाखेरि त्यसको लागि हामी युज गर्छौँ प्री युज गर्छौँ। अब जस्तै अब सिधा सिधा हामीले यत्तिकैमा इम्प्लिमेन्ट पारिदियौँ चाहिँ एच कस्तो पार्थ्यौँ, अब मैले HTML लेख्न छ, HTML देखाउन छ भनेपछि यसलाई त एज अ ट्यागको रूपमा युज गर्छ, यसले एज अ ट्यागको रूपमा युज गर्छ, यहाँ त सो पनि गर्दैन HTML भनेर। कहाँ गयो? सो यसलाई काटेर यहाँ तल हेर्छु। ओके, सो यो कुरा मलाई लेख्न छ है त, यस्तै यो कुरा कन्ट्रोल सी गरेँ अनि यहाँ गएर कन्ट्रोल भी गरेँ, यो कुरा मलाई लेख्न छ भने यहाँ सो त गर्दैन त्यसरी, छै त खै त छैन नि होइन, सो नै गरेन, उल्टा मलाई के अरे ट्यागको रूपमा दियो होइन। सो मलाई यो चाहिँ अब कपिएबल फर्ममा मैले पछि भोलिको दिन गएर कुनै डकुमेन्ट टाइपको एउटा वेबसाइट बनाउँछु र त्यसमा मैले कोड इम्प्लिमेन्ट गर्छु कपीवाला भनेपछि त्यो चाहिँ कसरी हाल्ने भन्दाखेरि त्यसलाई चाहिँ हामी गर्छौँ प्री भन्ने चाहिँ एउटा ट्याग। सो यसलाई मैले फर्मेट गरेँ। ओके, एउटा प्री भन्ने ट्याग छ, यसमा गएर PRE भनेर लेख्छु म, यो यसो गरेँ, यो ओपनिङ भयो, लास्टमा गएर हुन्छ हाम्रो क्लोजिङ हुन्छ। सो यो लेख्यो भने हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल एउटा सानो इक्जाम्पल, सो प्री भन्ने हुन्छ हाम्रो, यसमा गएर हामीले HTML टाइपको यसरी कुनै पनि एउटा शब्द लेख्यो भने त्यो चाहिँ लाइक पुरा कोडिङ टाइपको फर्मेट आउने भयो कि यसरी कोड टाइपको फर्मेटमा आउँछ। जस्तै हामीले कुनै लेख्यौँ this is the HTML भनेर लेखेपछि यसरी अर्कै एउटा अलग्गै एउटा हाम्रो के भन्छ टाइपमा चाहिँ आउने भयो, टाइपोग्राफीमा चाहिँ आउने भयो। अनि अब ट्यागलाई नै हामीले हाल्नु पऱ्यो भनेपछि त्यसको चाहिँ अब अलग्गै एउटा छ, यस्तै नै हाम्रो जस्तै कपी गरेँ हामीले त्यसै नै यसको अर्को एउटा कुरा छ। फर इक्जाम्पल यस्तो गरेर HTML हालेपछि यसमा एउटा छ योसको साटो हामी जस्तै हामीले यो हाल्यौँ होइन, HTML को यो हाल्यौँ, यो त्यत्तिकै देखेर अब यसको साटो हामीलाई यो छ नि यो एरो, यो के भन्छ यसलाई अब ग्रेटर देन इक्वल टु दिन्छ नि, यो इम्प्लिमेन्ट गर्नु पऱ्यो भने चाहिँ यसको लागि के छ भन्दाखेरि हाम्रो यहाँ एम पर्सेन्ट GT भन्ने छ, ग्रेटर देन, यसरी गऱ्यो भने के आउँछ, यसरी आउँछ, सिम्बल आयो नि ग्रेटर देन भनेर आयो। तर हामीलाई पहिला चाहिँ स्मल चाहियो त, सायद के छ स्मलर देन हो क्या भन्ने छ किन यसमा, स्मलर देन चाहिँ के हो GT greater भन्ने चाहिँ छ। सो बेसिकली एम पर्सेन्ट GT हालौँ, यसरी हाल्ছি, हामीलाई के वाला ट्याग आयो। अनि यतापट्टि चाहिँ अब कुन थियो मैले बिर्सिहालेँ, सायद एम पर्सेन्ट GT कुनवाला थियो यस्तो। सो यस्तै अब के थियो एउटा आइडिया चाहिँ खासै मैले आएन। अब यस्तोमा झुक्किनु भएपछि म के गर्छु भन्दाखेरि मैले कुनै कुरा झुक्कियो भने चाहिँ सिधै केही छैन गुगलमा गएर सर्च पनि हान्नु मिल्यो। सो मैले के भन्नु, तर आइडिया चाहिँ हुनु पऱ्यो, लाइक के चाहिँ हामी सर्च हान्न लाग्छौँ भने त्यो चाहिँ आइडिया भएपछि मजाले चाहिँ गुगलले चाहिँ दिन्छ। फर इक्जाम्पल मैले लेखेँ M percent GT for the Greater than sign and what is for the less than sign in HTML मैले यसरी हालेर है त। सो अब यसले दिन्छ एलटी भनेर दिएर रहेछ, लेस देन भनेर रहेछ। मैले सायद एस लेखेको थिएँ अघि, स्मलर देन भनेर लेखेको छु। सो अलिकति इस्यु भयो त्यसमा, लेस देन भन्ने चाहिँ यसमा। अनि हजुरले सेमिकोलन हाल्दा चाहिँ नबिर्सिनु होला, सेमिकोलन हालेन भने हुँदैन, फेरि इन्टर हान्नु भएपछि हो यसरी आयो, प्रीमा यसरी चाहिँ आयो है त। सो अब यसमा पनि सेम कुरा, यसमा पनि हाम्रो लाग्छ एम पर्सेन्ट एलटी हानेपछि यसरी आउँछ। Same goes to GT, M percent GT हानेपछि हाम्रो यसरी चाहिँ हाम्रो एउटा टेम्प्लेट सो भयो। सो त्यसै गरी अब हामीले अरूमा पनि त्यही युज गर्न सक्छौँ। जस्तै बोइलर पोइन्ट हाम्रो के थियो, यो थियो, कन्ट्रोल ए कन्ट्रोल सी गरेँ मैले, म यहाँ गएँ, यसरी गरेँ, कन्ट्रोल भी गरेर मैले फर्मेट गरेँ भनेपछि यो सो त हुँदैन। सो कन्ट्रोल भी यसरी सो त हुँदैन, मैले हटाइदिन्छु है अहिलेको लागि। मैले प्रीमै गरेँ नि, प्रीमै गरेँ, अलिकति ट्याब दिएँ यसरी। सो अब हरेकको मैले यसमा चेन्ज गर्नु पर्यो भने चाहिँ एउटा एउटा गर्न थालेपछि त टाइम लाग्छ। म के गर्छु भन्दाखेरि अल्टसँग क्लिक गर्छु, यसले नै अल्टसँग क्लिक क्लिक, जुन चाहिँ सिमिलर चेन्ज गर्नुपर्छ त्यसलाई म यस्तो गर्छु, क्लिक गर्छु, टाइटलमा क्लिक, मेटामा क्लिक, यसमा पनि क्लिक गरेँ, मैले काटेँ, एम पर्सेन्ट कता एम पर्सेन्ट गरेँ, एलटी लेस देन यो गरेँ, इन्टर हाने भनेपछि यस्तो आयो कि नै अब अगाडि कुरा। सो यसरी चाहिँ हामीले इम्प्लिमेन्ट गरेर चाहिँ हामीले एज अ कोडिङ स्ट्रक्चर जस्तो हामीले बनाउन चाहिँ मिल्छ यसरी। अब यो कसैले अब गएर यसरी कपी गरेर आफ्नो बोइलर प्लेट जसरी युज चाहिँ गर्न मिल्यो। यो एउटा सिम्पल भयो। अब अरू पनि कोडिङहरू पनि कोडिङलाई यसरी राखेर पनि गर्न मिल्यो, एचटिएमएलको कोडहरूलाई यसरी चाहिँ राख्न चाहिँ मिल्यो है त। सो प्रीको काम के छ भन्दाखेरि हाम्रो कुनै पनि टेम्प्लेटलाई हामीले एज अ कपिएबल फर्ममा बनाउनु पऱ्यो, हामीले एचटिएमएलमा चाहिँ सो गर्नु पऱ्यो भने चाहिँ त्यति बेला हामीले प्री चाहिँ युज गर्छौँ है, यो प्री चाहिँ युज गर्छौँ। सो ओके, यो चाहिँ हाम्रो सिमेन्टिक ट्याग चाहिँ होइन कि, तर एक्स्ट्रा कुरामा पऱ्यो यो चाहिँ, यसलाई कपीहरू गरिदिन्छु म। सो अहिलेसम्म केही नबुझ्नु भएको छ? सिमेन्टिकबाट चाहिँ हामीले यो बनायौँ। सिमेन्टिकबाट हामीले के बनायौँ भन्दाखेरि हामीले हेडर बनायौँ पहिला। हेडरमा के के पऱ्यो? हेडरमा पऱ्यो हाम्रो हेडिङ पार्ट पऱ्यो एउटा, हाम्रो वेबसाइटको हेडिङ पऱ्यो, अर्को भनेको हाम्रो न्याप पऱ्यो, नेभिगेसन बार, अर्को हाम्रो यतातिर पऱ्यो सेक्सनहरू, जो चाहिँ हाम्रो पर्छ मेन पार्ट। मेन पार्टको भित्र मेन ट्याबको भित्र हाम्रो सेक्सन पऱ्यो। सेक्सनमा फर्स्ट सेक्सनमा हाम्रो मेनुवाला आयो, सेकेन्ड सेक्सनमा हाम्रो एवार्डवाला सेक्सन बनायौँ। त्यसै अनुसार अब थर्ड सेक्सनहरू पनि बनाउन मिल्छ। अनि त्यसपछि हाम्रो लास्टमा के आयो, फुटर भन्ने चिज आयो, जसमा हाम्रो कपिराइट रिजर्भ, टर्म्स एन्ड कन्डिसनहरू हामीले मजाले लेख्न चाहिँ मिल्छ है त। सो यसरी चाहिँ अब हामीले सिमेन्टिक ट्यागमा छुट्यायो भने हाम्रो एसइओ चाहिँ अलिक अप्टिमाइज हुन्छ हाम्रो वेबसाइटको है। के सोध्नुपर्ने छ भने सोध्नु होला। सो यो सिमेन्टिक ट्यागको युज गरेर ट्राई गर्नु होला। यसको चाहिँ आज असाइनमेन्ट के छ भन्दाखेरि चाहिँ हिजोको जो पोर्टफोलियो बनाउनु भएको थियो हजुरले इमेज र आफ्नो नामहरू हालेर, त्यसले एज अ एचटिएमएल स्ट्रक्चरमा चाहिँ यसरी बनाउनु होला। सो हजुरले के के हाल्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ ओके, सो हजुरले यहाँ माथि हेडिङको नाममा के हाल्न सक्नुहुन्छ, हजुरको नाम हाल्न सक्नुहुन्छ। तल यसमा के हाल्न सक्नुहुन्छ, लिङ्कमा चाहिँ होम भयो, अबाउट भयो, हजुरको स्किल्स, प्रोजेक्ट्सहरू भयो हाल्न सक्नुहुन्छ। जस्तै म यसमा सो नै गरिदिन्छु, यो जस्ता त्यस्तै हुन्छ। कन्ट्रोल ए कन्ट्रोल सी गरेँ, मैले नयाँ बनाएँ। यहाँ गएर मैले के लेख्छु, portfolio.html भनेर लेखेँ, HTML के होइन ML भनेर लेखेँ। त्यसमा गएर कन्ट्रोल बी भनेर पेस्ट हानेँ, यसलाई काट्छु म। ल, सो अब हजुरले के गर्न सक्नुहुन्छ यसमा सिमेन्टिक कोड युज गरेर भनेपछि यसमा चाहिँ अब हजुरले आफ्नो नाम लेख्न सक्नुहुन्छ, यो नेम भनेर यसमा लेख्न सक्नुहुन्छ हजुरले आफ्नो नाम। अनि अब अर्को भनेको हाम्रो लिङ्क्सहरू, नेभिगेसन बारहरू के के हुन्छ, एउटा होम पेज भयो, अर्को अबाउट सेक्सन भयो, अर्को हाम्रो स्किल सेक्सन होला, अर्को चाहिँ हाम्रो कन्ट्याक्ट चाहिँ कन्ट्याक्ट हुने भयो है त। सो अब हाम्रो हेडिङको काम चाहिँ सकियो। न्याप बार छ हेडिङमा, अर्को भनेको हाम्रो नाम छ। नेक्स्ट अब मेन कन्टेन्टमा के लेख्ने भन्दाखेरि सेक्सन छुट्याएर पहिलो कन्टेन्टमा के लेख्नु होला, पहिलामा लेख्नु होला एबाउट। होम पेज लेख्दा नि भयो, होम पेजमा हजुरले अब आफ्नो एउटा इमेज हालेर आफ्नो बारेमा डिस्क्रिप्सन दिँदा नि भयो, नत्र अर्को अबाउट भनेर लेख्दा हुन्छ एउटा सेक्सन। जस्तैमा पिज्जाको बारेमा भयो, त्यसैमा अब हजुरले आफ्नो बारेमा एउटा प्याराग्राफ लेख्नु होला, यता गएर प्याराग्राफ लेख्नु होला, अबाउट you in paragraph यसरी लेख्नु होला कुनै कुरा। त्यसपछि अर्को सेक्सनमा हाम्रो आउँछ स्किल्स भन्ने सेक्सन हुनसक्छ। यहाँ जे जे छ त्यही लाइनमा अनुसार लेख्नु होला। अबाउटको काम छ कि अब स्किल्सको काम, अब स्किल्स भन्ने होला। स्किल्सलाई चाहिँ अब हामीले एज ए लिस्टमा चाहिँ गराउन सक्छौँ। जस्तै म यसलाई चाहिँ माथि फालिदिन्छु, त्यसलाई चाहिँ तल राख्छु है, कन्ट्रोल एक्स गरेँ किनकि योसँग म्याच गर्छ यो। अबाउटमा यो म्याच गर्यो, युएल मैले यसलाई सिलिङ गर्छु, सिधै यहाँबाट डाइरेक्ट कट गरिदिन्छु, कन्ट्रोल एक्स गरेर यता आएर म के गर्छु, स्किल्सको सेक्सनमा पेस्ट हानिदिन्छु। अब अलिक फरवर्ड मिलेन भने right click, format document, format मिल्छ। सो अबाउटमा चाहिँ अबाउट भयो, स्किल्समा चाहिँ अब यसरी नै कुनै अब आफ्नो स्किल चाहिँ हाल्नु होला, यसरी स्किल हाल्नु। त्यसपछि अब नेक्स्ट आउन सक्छ हजुरको अब प्रोजेक्ट्स भन्ने हुन्छ, त्यसको लागि अर्को स्किल आयो, अर्को सेक्सन भन्ने नयाँ आयो। यसमा आउँछ हजुरको H2 गरेर मैले लेखेँ प्रोजेक्ट्स भनेर लेखेँ। अब यसमा इन्टर हानेर मैले प्रोजेक्टलाई पनि लिस्टमा राख्न सकिन्छ। अब यसलाई हजुरको मर्जी, अब हजुरको इच्छा हुन्छ अब यो अर्डर लिस्टमा राख्ने कि अनअर्डर लिस्टमा राख्ने भन्ने कुरा। जस्तै अर्डर लिस्टमा राखिदिउँ हामी, यसलाई गरेर प्रोजेक्टमा के हुन्छ हाम्रो, यो के थियो फुड सिस्टम हालिदिउँ होइन, फुड डेलिभरी सिस्टम भन्ने प्रोजेक्ट बनायौँ रे। यसै गरी अरू प्रोजेक्टहरू पनि एड गर्न मिल्छ। यो चाहिँ हाम्रो भयो प्रोजेक्ट सेक्सन, PROJECT project section भयो यो चाहिँ। त्यसपछि अरू के छ, अब कन्ट्याक्ट भन्ने छ। सो कन्ट्याक्ट भन्ने अलग एउटा सेक्सन बनाउनु मिल्यो। सेक्सनमा गएर म गर्छु H2मा लेख्छु कन्ट्याक्ट, CTS contacts भनेर लेखेँ। कन्ट्याक्टमा अब के हुनसक्छ, एउटा फर्म हुनसक्छ, फर्मको बारेमा हामी भोलितिर डिस्कस गरौँला। सो अहिलेको लागि के छ, मैले प्याराग्राफमै लेखेँ, you can contact me using this number भनेर एउटा नम्बर दिन सक्नुहुन्छ, 909090 कुनै एउटा यसरी दिन चाहिँ सक्नुहुन्छ है। सो यसरी कन्ट्याक्टमा हाम्रो आउँछ। अनि अर्को कुरा हामीले कन्ट्याक्टमा हामीले अर्को के गर्थ्यौँ, म्याप पनि हामीले युज गरेको थियौँ नि। सो त्यो म्यापलाई नै इम्बेड गर्न सक्नुहुन्छ हजुरले। जस्तै कहाँ थियो अहिलेको म्याप, सायद इन्डेक्समा थियो कि, यो म्याप आइफ्रेमको यहाँ गएर कपी, हाम्रो पोर्टफोलियोमा गएर, सो यो प्र्याक्टिसको लागि चाहिँ म्याप पनि हजुरले सरी यसरी गएर पेस्ट गरेर अल्ट जी हानेपछि यसरी म्याप पनि हजुरले इम्बेड चाहिँ गर्न सक्नुहुन्छ है। सो हजुरको आजको टास्क भनेको चाहिँ, I mean भोलिको टास्क भनेको चाहिँ यो छ, एउटा पोर्टफोलियो बनाउने जसमा चाहिँ यो स्ट्रक्चरमा आफ्नो नाम लेख्ने, त्यतिखेर हाम्रो नेभिगेसनबाट मतलब नेभिगेसन आउँछ, त्यसपछि about section, skill section, project section, अनि लास्टमा कन्ट्याक्ट र हाम्रो एउटा सानो म्यापलाई चाहिँ इम्बेड गरेर सो चाहिँ गर्नु होला है हजुरले। सो यसरी अब सो कुरा चाहिँ यही नै हो हाम्रो सिमेन्टिकको। यसमा नि हजुरले जस्तै हामीले फर्स्ट डेमा हामीले के पढेको थियौँ भन्दा एउटा लिङ्क्सको बारेमा पढेको थियौँ है। यसरी एङ्कर ट्याग भनेर कहाँ गयो त्यो, सायद हरायो क्या, ओके केही छैन। एङ्कर ट्याग भनेर हामीले लिङ्कको बारेमा पढेको थियौँ, यो ए ट्याग भनेर यसरी चाहिँ पढेको थियौँ हामीले एचएफ गरेर। सो यो लिस्टमा पनि त्यसलाई चाहिँ युज गर्न मजाले मिल्छ है त। त्यसलाई कसरी युज गर्ने भन्दाखेरि ए भनेर मैले युज गरेँ, अनि जस्तै मानिलिऊ मैले आज धेरै बनाएको छु होइन, यहाँनिर HTML फाइलहरू धेरै बनाएको छु, यिनीहरू पनि मैले लिङ्क गरेर मिल्छ। जस्तै मलाई div.html के छ यसमा जान मन छ भनेपछि पोर्टफोलियोमा छु होइन म। सो फर्स्ट अफ अल यो लिङ्कलाई चाहिँ कट गरेर यसको बिचमा ल्याइदियो भने के हुन्छ त हेरौँ है। अरू सब नर्मल छ, यो मात्र के छ लिङ्क गएर हाम्रो कलरफुल देखिएछ होइन, कलरफुल देखिएछ, अन्डरलाइन देखिएछ। सो यो चाहिँ एउटा लिङ्क भयो। अहिले क्लिक गर्दाखेरि कहीँ पनि जाँदैन, तर मैले यसमा स्ल्यास गरेर डे टू, यो हाम्रो फोल्डरको नाम है, डे टू भन्ने फोल्डर छ। फोल्डरको नाम मैले क्लिक गरेर अब मैले डिप भन्नेमा गएँ मैले। अब चाहिँ मैले क्लिक गर्दा के हुन्छ, हाम्रो यो पेजमा पुग्छ सिधै। यो चाहिँ कसले काम गर्यो, लिङ्कले काम गर्यो है यसरी। सो यसरी चाहिँ हाम्रो लिङ्कले चाहिँ काम गर्ने हुन्छ। त्यसै गरी म यसमा पनि लिङ्क हाल्न सक्छु, कन्ट्रोल सी गरेर कन्ट्रोल बी, यसको नाम के थियो अबाउट भन्ने लेखेँ, ल मानिलिउँ। यसमा पनि अब अर्को चाहिँ के छ नाम भनेर हाल्न मिल्छ, आफ्नो यो फोल्डरको भित्र चाहिँ हुनु पऱ्यो त्यो। जस्तै म यसलाई चाहिँ कहाँ पुगाउँछु, सिमेन्टिकमा पुगाउँछु, एसई भनेर मैले सर्च हाने। अब मैले ब्याक गर्छु, यो एकचोटि रिलोड गरौँ, यसलाई लिङ्क आयो। अबाउटमा क्लिक गरेपछि सिधै कहाँ जान्छ, हाम्रो सिमेन्टिक ट्यागमा जान्छ, जसमा चाहिँ हामीले यो फुड डेलिभरीको चाहिँ काम गरेको थियौँ है। सो यसरी नै हजुरहरूले लिङ्कहरूको युज गर्न सक्नुहुन्छ न्याप बारमा। भोलिको दिन अब जस्तै हामीले गऱ्यौँ नि, हामीले भन्दा नि गुगलले गरेर, गुगलले के गरेछ भन्दाखेरि, ल गुगलले छोडौँ, ल यसले गरेछ। जस्तै यसले सिएसएसमा क्लिक गर्छ, सिएसएसको पेजमा जान्छ, जाभास्क्रिप्टमा क्लिक गर्छ जाभास्क्रिप्टमा पेजमा जान्छ, त्यसै गरी पाइथनमा क्लिक गर्छ पाइथनमा जान्छ। यो के गरिरहेछ, एज अ लिङ्कको थ्रु चाहिँ यसले पेज चाहिँ स्विच गरिरहेछ। सो त्यो काम चाहिँ हामीले with the help of HTML चाहिँ यसरी चाहिँ गर्न चाहिँ मिल्छ है हामीले। सो अब ब्याक, अनि अर्को कुरा अब नेक्स्ट ट्याबमा चाहियो भने चाहिँ हामीले के गर्न मिल्छ, हिजो थियो हाम्रो कुरा टार्गेटलाई के गर्न मिल्यो, अन्डरस्कोर ब्ल्याङ्क गरेपछि हाम्रो के आउँछ, नेक्स्टमा हाम्रो खुल्छ। यसरी चाहिँ हजुरले ट्राई गर्नु होला है। सो हाम्रो नेक्स्ट ट्याबमा चाहिँ खुल्ने भयो। यसको चाहिँ टार्गेट ब्ल्याङ्क गरेको छैन एबाउटको, त्यही भएर यो सेम ट्याबमा खुल्छ, सेम ट्याबमा चाहिँ खुल्छ। सो ओके, यसरी युज गरेर हजुरले एउटा सानो पोर्टफोलियो टाइपको स्ट्रक्चर बनाउनु भोलि। त्यसपछि हामी फर्दर चाहिँ टपिकहरू भोलि कभर गर्छौँ अरू चाहिँ। सो अहिलेसम्म नबुझ्नु भएको केही छ भनेपछि क्वेसनहरू आस्क गर्नु होला है। ओके, सो मैले यसलाई गिटहबमा पुस गर्नु पऱ्यो भनेपछि हाम्रो टर्मिनल हिजो ओपन गर्ने स्टाइल भनेको एउटा यहाँबाट गर्दा मिल्यो, अर्को भनेको चाहिँ कन्ट्रोलसँग हाम्रो टिल्ट भन्ने युज गरेपछि टर्मिनल हाम्रो ओपन हुन्छ। त्यसपछि जस्तै मानिलिउँ म चाहिँ अहिले के छ भन्दाखेरि यो फोल्डरमा छु मानिलिउँ है। जस्तै कस्तो भन्दाखेरि अब म यो पुरै काटिदिन्छु प्रोजेक्टै, अलिकति हाम्रो टर्मिनलको बारेमा बुझौँ। जस्तै मैले यहीँबाट ओपन गरेँ, भिएस कोडमा ओपन गरेँ, अनि म यहाँ गएँ। अहिले म कहाँ छु, यहाँ टर्मिनलमा हेर्दाखेरि चाहिँ म यहाँ डेस्कटपभित्रको मन भन्ने क्लासमा छु है त। डेस्कटपभित्रको मन भन्ने क्लास यो छ। अब यो भित्र टोटल्ली अब तिनवटा फोल्डर छ, अब एउटा डे वानको छ, एउटा डे वान प्रोजेक्ट भन्ने छ, एउटा डे टू प्रोजेक्ट भन्ने छ। सो मैले के गर्नु छ भने चाहिँ मलाई यो डे टूको मात्र अब मलाई गिटहबमा चाहिँ हाल्नु पऱ्यो भने चाहिँ अब यो भित्र चाहिँ जानु पऱ्यो क्या। मैले यो भित्र कसरी जाने भन्दाखेरि हामीले सिडी युज गरेर त्यसको नाम युज गर्न सक्छौँ। जस्तै डे टू हो भनेपछि डे टू भनेर पुरै लेख्न पनि मिल्यो। अब इफ यस्तो यो लामो लामो नाम छ भनेपछि यस्तो लामो यस्तो नाम छ भने लेख्न अलिक टाइम लाग्छ भने चाहिँ के गर्न मिल्यो भनेपछि सुरुको एउटा दुईवटा लेटर लेख्ने, त्यसपछि ट्याब प्रेस गऱ्यो भने यसरी आउँछ। ल म टोगल कास्ट अन गरौँ, स्क्रिन टोगल कास्ट मोड। ल सो के गर्न मिल्छ भन्दाखेरि सिडी भनेपछि हामीले जम्प हान्छौँ, हामीले चेन्ज डाइरेक्टरी सिडी भनेको चाहिँ डाइरेक्टरी चेन्ज गरेको अरे। हामीले केमा चेन्ज गरौँ भन्दाखेरि चाहिँ अब डे वानमा चेन्ज गर्नु भनेपछि गर्नु पऱ्यो भनेपछि चाहिँ मैले फर्स्टको दुईवटा लेटर डी र ए युज गर्छु, त्यसपछि ट्याब हानेपछि पुरै नाम आउँछ होइन, डे वान भनेर नाम आउँछ। नै मलाई अब अर्को चेन्ज गर्नु पऱ्यो भने चाहिँ अझै ट्याब हानेपछि डे वान मनस्ट्याक भन्ने नाम आयो होइन। मलाई अब डे टूमा जान छ भने चाहिँ अझै ट्याब हानेपछि डे टूमा हामी पुग्छौँ। अब मैले इन्टर हान्यो भने हाम्रो के हुन्छ, डे टूभित्र चाहिँ चेन्ज हुन्छ, यो फोल्डरमा हामी पुग्यौँ, मन क्लासको हामी डे टूमा चाहिँ पुग्यौँ है त। अब यसमा चाहिँ हामीले यो भित्र भएको सबै फाइल फोल्डरलाई चाहिँ कहाँ हामीले गिटहबमा हाल्नुपर्छ। सो कसरी हाल्ने, गिट इनिट हामीले गर्नु पर्दैन किनभने अलरेडी नै यो अन ट्र्याक भएकै छ। गिट इनिट चाहिँ हामीले फर्स्ट टाइम गर्छौँ, यो चाहिँ हाम्रो अब कति थर्ड टाइम भइसक्यो यो हालेको है त। सो गिट सिधै गर्छौँ, एड गर्छौँ, को कोले एड गर्छौँ, सबैले एड गर्छौँ। अब चाहिँ एउटा एउटा छान्दैनौँ कि सबैले एड गर्छौँ। सबैले एड गर्नलाई डट हामी युज गर्छौँ, त्यसपछि इन्टर गिट एड डट गर्ছি हाम्रो सबै ए अघि यु थियो अब ए भयो होइन, स्टेजमा आयो। अब के हाल्नु पऱ्यो, commit, git commit dash M भनेको म्यासेज भयो, स्पेस डेटा कोटेसनभित्र हामीले एउटा म्यासेज दिने। म्यासेज के दिने भन्दाखेरि हामीले लास्ट टाइम के गर्थ्यौँ, लास्ट टाइम गर्थ्यौँ हामीले यो पोर्टफोलियो गर्थ्यौँ होइन, make PORT portfolio using SEMENT semantic tag भनेर।
जे होस् हाम्रो म्यासेज चाहिँ एउटा इन्फर्मेटिभ टाइपको हुनु पऱ्यो, एउटा बुझ्ने टाइपको चाहिँ हुनु पऱ्यो कि यसले भन्न चाहिँ के खोजेको, हामीले कुन टास्क चाहिँ लास्ट टाइम गरेको थियो भनेर एउटा कमेन्टमा चाहिँ बुझ्ने टाइपको मेसेज चाहिँ हुनु पऱ्यो। यो किन चाहिन्छ भन्दाखेरि पछि अब हामीले डेभलपमेन्टतिर गर्दाखेरि चाहिँ दुई तिनजना अब डेभलपरहरू सँगै चाहिँ एउटै प्रोजेक्टमा काम गर्नु पर्दा अब हजुरले एउटा पुस गर्नुभयो अरे, अनि अर्को डेभलपरले हेर्दाखेरि चाहिँ बुझ्नु पऱ्यो कि उसले के चाहिँ पुस भएर रहेछ लास्ट टाइम, अब मैले के चेन्ज गर्नु पऱ्यो भनेपछि उसले चाहिँ केबाट बुझ्छ भन्दाखेरि कमेन्टबाट बुझ्छ कि यस्तो कमेन्टबाट यो पार्ट चाहिँ भइसकेको रहेछ, यो म चाहिँ अब अर्को पार्ट गर्छु भनेर बुझ्छ उसले। सो यो चाहिँ जे होस् मिनिङफुल एउटा हुनु पऱ्यो, जे पायो त्यो चाहिँ लेख्नु भएन यसमा। जस्तै अब कोहीले भन्छ नि मेरो यहाँ जे पायो त्यो के के लेख्नु, जस्तै अब कमिट डन भन्छ, के को कमिट डन हो अथवा केही पनि यसमा स्पेसिफाई भएन नि त। सो त्यही भएर एउटा कामलाई जनाउने गरी एउटा चाहिँ कमेन्ट चाहिँ हाल्नु होला। जस्तै मेरो के भयो भन्दाखेरि quote make PORT portfolio using the SEME semantic tag भनेर हालिदिएँ। अब यसले गर्दा के आइडिया भयो भन्दाखेरि पोर्टफोलियो मैले बनाएँ, के युज गरेर सिमेन्टिक ट्याग भनेर युज गरेर है त। सो अब इन्टर हान्छु, हाम्रो यो कमेन्टमा गयो, हाम्रो यो सेभ भयो है त। अब यसले चाहिँ मैले गिटहबमा पुस गर्नु पऱ्यो। सो हजुरले अब अलरेडी नै पुस गर्नुभएको छ भने चाहिँ अब यो चाहिँ हेरिराख्नु पर्दैन, कुनमा चाहिँ हाम्रो मतलब कुन रिपोजिटरीमा छ भनेर हेरिराख्नु चाहिँ पर्दैन। इफ हजुरले हेर्नै मन छ भनेपछि चाहिँ गिट रिमोट ड्यास भी गरेर हामीले के हेर्न मिल्छ, कुन चाहिँ रिपोजिटरीमा छ भनेर चाहिँ हामीले हेर्न मिल्छ। अहिले कुनमा छ, github.com मेरो नाममा स्ल्यास गरेर डे टूको फोल्डरमा छ। सो यसमा छ भनेर हामीले थाहा पाइसक्यौँ। सो यो भनेको चाहिँ हामीले कुन रिपोजिटरीमा छौँ भनेर हेर्न चाहिँ मिल्छ। एकछिन चार छ के। ओके, सो त्यसपछि चाहिँ अब हामीले पुस गर्नु पऱ्यो। के गर्यौँ हामीले, एड गऱ्यौँ, कमिट गऱ्यौँ, अब पुस चाहिँ तिनवटा कुरा हो, मेन कुरा हो यो चाहिँ गिटहबको, एड गर्ने, कमिट गर्ने र पुस गर्ने। गिट पुस, अघि हामीले ड्यास you गर्थ्यौँ, ड्यास you चाहिँ अब फर्स्ट टाइम हामी युज गर्दा गर्थ्यौँ, अब अहिले गर्दा पनि हुन्छ, अब नगर्दा पनि हुन्छ, यो चाहिँ सेकेन्ड टाइम भइसकेपछि। So git push dash u ORIGI origin किन लेख्यो भन्दाखेरि हाम्रो के छ यहाँ, ओरिजिन छ। अब यो दुई टाइपको हुन्छ, एउटा ओरिजिन हुन्छ, एउटा अर्को फोर्क भन्ने हुन्छ। फोर्क भन्दाखेरि चाहिँ अर्काको गिटहबलाई चाहिँ हामीले तान्यौँ या फोर्क गऱ्यौँ भने चाहिँ त्यति बेला फोर्क हुन्छ। सो यो पछितिर हेरौँ हामीले। अहिले जस्ट के छ, ओरिजिन भनेको हाम्रो आफ्नै गिटहबमा भएको चाहिँ रिपोजिटरी हुनु परेको। So git push dash u origin अनि मेन, मेन किन हाम्रो मेन ब्रान्चमा छ। सो यसरी गरेपछि हाम्रो पुस हुन्छ। सो मेन ब्रान्चमा यो भयो। ब्रान्च हेर्नु पऱ्यो भने चाहिँ के थियो हाम्रो गिट ब्रान्च हाने चाहिँ हाम्रो ब्रान्चको नाम आउँथ्यो, हाम्रो मेन ब्रान्च यसरी देखिन्छ है त। पुस भइसक्यो हाम्रो, एड कमिट पुस हाम्रो भइसक्यो। अब मैले गएर गिटहबमा हेर्दाखेरि के छ भन्दाखेरि कता हो, यता गएँ, गिटहबमा गएँ, मैले यहाँ गएर मेरो कोडमा क्लिक गरेँ, मैले मेरो लास्ट कमिट के थियो, make portfolio using semantic tag भनेर आइसकेको रहेछ मेरो। सो मैले अझै एकचोटि रिफ्रेस गरेँ, मेरो आइसकेको छ। अब मैले क्लिक गर्छु, क्लिक गरेर मैले हेर्न मिलेँ मेरो पोर्टफोलियोको छ कि नै छैन, रहेछ नि होइन, पोर्टफोलियो भन्ने मेरो रहेछ, नयाँ चाहिँ मेरो एड भइसक्यो। ल यसरी चाहिँ हजुरहरूले मजाले बनाउन मिल्छ गिटहबमा पुसहरू यसरी गर्ने नै हो है। ओके, सो आजको सेसन चाहिँ यहीँसम्म छ। हजुरको असाइनमेन्टहरू चाहिँ त्यही हो। आज के छ भन्दाखेरि त्यो पोर्टफोलियो चाहिँ बनाउनु होला हजुरले। लाइक स्ट्रक्चर चाहिँ मैले यहाँ सो गरिदिइसकेँ, यही हिसाबले चाहिँ अब अलिकति अब कन्टेन्टहरू राखेर चाहिँ, कन्टेन्ट राखेर चाहिँ एउटा पोर्टफोलियो बनाउनु होला। ओके, यसरी अब के लाग्छ भने चाहिँ जस्तै अब हजुरले पोर्टफोलियो बनाइसक्नुभयो, अब त्यत्तिकै अब के गरौँ के गरौँ जस्तो मतलब पोर्टफोलियो मात्र बनाउने काम हो भनेर त्यसरी चाहिँ नसोच्नु। इफ हजुरले अब बनाइसक्नुभयो, अझै अब हजुरले के अरू गर्न मन छ भनेपछि त्यो पनि हजुरले गर्न मिल्यो। जस्तै अब आइडिया पनि आएन, मानिलियो आइडिया नै आएन हजुरले के गर्नु पऱ्यो भने चाहिँ अब आइडियाको लागि भरपुर छ यहाँ। अब जस्तै जिपिटीमा जान मिल्यो, हामीले कुनै एआईमा जान मिल्यो। फर इक्जाम्पल मैले यसमा गएर सोधेँ कि के सोधेँ भन्दाखेरि today I study about the HTML div and span tag, also the semantic tags. According to this, provide me some projects for some projects भनेर ल यतिकै लेख्यो भने नि हामीले इन्टर हान्यो भने यसले हामीलाई सजेसन दिन्छ के के बनाउनु मिल्छ भनेर।
सो एब्सोल्युटली यो कभर यस्तो यस्तो रे। अब पर्सनल पोर्टफोलियो बनाउन मिल्यो, यसले स्ट्रक्चर पनि दियो। हेडरमा के राख्ने, मैले भने जस्तै नेमहरू राख्न मिल्यो, नेभिगेसन राख्न मिल्यो, मेनमा के राख्न मिल्यो यसरी राख्न मिल्यो, फुटरमा यसरी राख्न मिल्यो। अर्को भनेको ब्लग जस्तो बनाउनु मिल्यो अरे। ब्लगमा के हुन्छ, हाम्रो आर्टिकलमा आर्टिकल भन्ने हाम्रो हेड ट्याग भन्ने। सो एउटा हेडर हाल्ने, हेडरमा न्याब हाल्ने, त्यसपछि हाम्रो मेन हुन्छ, सेक्सन हुन्छ, आर्टिकल, यो त नर्मल भइहाल्यो। सो आर्टिकलमा title, author, date. So article भन्दा बेसिकली के त्यो ब्लग टाइपको एउटा भयो, ब्लग टाइपको न्युज पेपर टाइपको हामी हाल्छ नि, लाइक एउटा कुनै अथरले एउटा कुनै ब्लग पोस्ट गरेछ भने त्यहाँ तलतिर हामीले so title, author name, date सेटहरू हाल्छ नि, त्यो चाहिँ एउटा आर्टिकलमा पर्छ है। यसरी नै भन्नु खोज्छ यसले। अर्को भनेको स्प्यान ट्याग युज गरेर यसरी नर्मल्ली हेर्न मिल्छ। त्यसपछि रेस्टुरेन्ट वेबसाइट बनाउनु होला अरे, जसमा चाहिँ हेडरमा के हुन्छ, रेस्टुरेन्टको नाम, नेभिगेसन भयो, मेन सेक्सनमा हिरो सेक्सन भनेको त्यो ल्यान्डिङ पेज हो, फर्स्टको देखिने पेज, त्यसपछि अबाउट सेक्सन, त्यसै गरी मेन्युको सेक्सन, अनि रिभ्यूको सेक्सन, अनि लास्टमा फुटर आयो। अनि अरू के छ, अरू हाम्रो न्युजको वेबसाइट बनाउन सक्यो। यसरी नै अब डिफ्रेन्ट आइडियाहरू चाहिँ यसले दिन्छ। अनि लाइक अब मलाई यो बनाउन मन लाग्यो अरे, यो चाहिँ बनाउन मन लाग्यो, तर मलाई अलिकति आइडिया भएन, कन्फ्युजिङ भयो भने चाहिँ सेम कुरा गएर सोध्न सक्नुहुन्छ। I choose the news website भन्यो मैले, but I am confuse on this, can you guide me step wise भनेर लेखेपछि मजाले जुनै पनि दिन्छ यसले। अब जस हामीले कुनै पनि एउटा कुरा बनाउनु पऱ्यो, कुनै आइडिया चाहियो भने चाहिँ यसले चाहिँ हामीले यसरी दिने भयो। सो अड्कियो, कन्ट्रोल सी गरेर कपी गरेँ, यसलाई एकचोटि रिफ्रेस गरौँ। मैले यसलाई गरेपछि जुन मलाई बनाउनु मन लाग्यो त्यसको चाहिँ स्टेप वाइज चाहिँ यसले मजाले दिन्छ, मजाले सिक्दै हेर्दै मजाले गर्न मिल्छ यसमा। अफकोर्स भने सुरुमा के गर्नु पऱ्यो अरे, न्युजको लागि step wise decide the page structure, page structure यस्तो छ, अनि प्रोजेक्ट बनाऊ, कोड पनि दिन्छ तिनीहरू, तर कोडलाई चाहिँ त्यत्तिकै अन्दाज चाहिँ कपी चाहिँ नगर्नु होला, बुझेर चाहिँ कपी गर्नु होला है। यसरी बुझेर चाहिँ कपी गर्नु होला। हामीले अघि लिङ्क हालेको थियौँ नि, त्यसरी नै लिङ्क पनि हाल्दैछ, यसरी चाहिँ लिङ्क हाल्दैछ। सो कुरो यही हो है। यसरी चाहिँ हजुरले मजाले with the help of AI पनि सिक्न सक्नुहुन्छ। डाइरेक्टली कोड चाहिँ कपी पेस्ट नगर्नु होला, कपी गरी पनि हाल्नुपछि सर्टेन पार्ट जस्तो प्याराग्राफ यो छ नि, यसलाई लिएर यसरी कपी गर्नु होला, त्यसलाई बरु युज गर्न मिल्यो, तर एज अ फुल वेबसाइटको कपी चाहिँ नगर्नु होला। बुझेर चाहिँ त्यो सर्टेन पार्ट पनि बुझेर चाहिँ गर्नु होला। जस्तै यसले के भन्नु खोज्छ, यसले चाहिँ अब हेडिङ दिन खोज्यो टेक्नोलोजीको बारेमा, प्याराग्राफमा चाहिँ त्यसको चाहिँ हेडिङको चाहिँ अलिकति प्याराग्राफ दिएछ, डिस्क्रिप्सन दियो भनेर चाहिँ यसरी बुझ्नु होला है। यसरी चाहिँ हजुरले एआई पनि युज गर्न मिल्छ। अनि एचटिएमएल स्ट्रक्चर यो भयो आज। त्यो गरेर एउटा प्रोजेक्ट बनाएर चाहिँ गिटहबमा चाहिँ पब्लिस गर्नु होला हजुरले। ल, के कन्फ्युजन छ भने चाहिँ अझै सोध्नु होला, भएन भने चाहिँ अब आजको सेसन चाहिँ हामी यहीँ एन्ड गर्छौँ। हजुरहरूले ल आज पनि प्र्याक्टिस गर्नु होला, भोलि अहिले मिल्छ भने अहिले गर्नु होला, नत्र भोलितिर नि यसो टाइम मिल्छ भने मजाले गर्नु प्र्याक्टिस। किन भन्दाखेरि प्र्याक्टिस नगरेसम्म चाहिँ के हुँदैन, थ्योरी मात्र बुझेर चाहिँ अब काम छैन त्यसरी। अब याद गर्नुभन्दा पनि प्र्याक्टिस गरेर सिकिने सबै कुरा। जस्तै गिटहबको कुरा पनि हामीले पुल त्यो थियो नि हामीले के अरे एड कमिट भन्ने होला, त्यो अब याद गऱ्यो भने 2 दिनसम्म याद हुन्छ, त्यसपछि जान्छ। बरु प्र्याक्टिस गऱ्यो भने चाहिँ हरेक टाइम चाहिँ याद भइरहेको छ कि त्यस्तो कुरा हो। ओके ल,